म फाइनल्ली आफ्नो जन्मस्थलमा आइसकेँ राम्रै सेफली। मेरो दोस्त आयो, मेरो यार घर आयो साथीहरू। फाइनल्ली अब फ्यामिली रियाक्सन हेरौँ बुढीको बच्चाको होइन, के हुन्छ अब तिनीहरूको। Hello, good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बढिया छु होइन। अनि I am so excited के लागि म घर जाँदैछु होइन। भिडियोको थम्बनेल टाइटल देखेर थाहा पनि भइसक्यो होला होइन। अनि फेरि सामान प्याक भइसक्यो होइन। अब बस स्ट्यान्ड जान लाग्यो। अब जाम्मा केटाहरू फोन आयो क्या अङ्कल, चलो है। केटाहरूले हेल्प गरे होइन, केटाहरूले चाहिँ बहुत हेल्प गर्छ नि। Thank you यार मेरो भाइ, thank you यार। म तँलाई सम्झिन्छु कि केटो। साथीहरू म अब निस्किसकेको छु, अब सामान राखेर होइन रिक्सामा बस स्ट्यान्डको लागि। अब के भन्छ ब्याकग्राउन्ड साउन्डले हरेक गरेर यहाँदेखि अझै 10-15 मिनटको बाटो हो नि त बस स्ट्यान्डमा जानलाई। त्यो भएर रिक्सा गरेँ मैले। त्यही अब नेपाल जाँदैछु।
A few moments later.
ल है साथी, बिहान 7 बजे हिँडेको यति अबेला हुँदो रहेछ होइन, थाहा नभएर हतार यार मलाई। 10 बजे छ अहिले। त्यसपछि हाम्रो म गाडीमा बसिसकेको छु, सामान हालेर रेडी भएर बस जानु मात्र बाँकी छ होइन। आजको भिडियो यात्राकै हुन्छ होला सायद होइन। बाटो त झ्यालको सिट्न पऱ्यो त्यही पनि होइन। अब भमिटिङ पनि हुनसक्छ। एसी चलिरहेको मस्त। सो गाइज अब हामी जानुपर्ने हुन्छ यहाँबाट दिल्लीलाई बाई गरेर होइन। त्यसपछि थोडा एक्साइटेड पनि भयो अनि यहाँबाट जानलाई घबराएको पनि, एक्लै छु नि त, त्यही भएर नर्भस फिल भएको। कहाँ गयो
A
गाडीमा बस्दा बस्दा बोर लागेको थियो होइन। अब खाना खान उताऱ्यो गाडीले। खाना फेरि कुनै यस्तो प्रकारको खायो, भेज खाना है फेरि।
आएर बाथरुम साथरुम गएर फ्रेस स्रेस भएर खाना खान। मखनी है चाहिँ दाल मखनी, आलुको झोल, सलादमा मुला मात्र। महँगो हो लास्ट यार नेपालभन्दा नि यार, 250 रुपियाँ थाली यार भेजको। मजै छैन यार, रोटी पनि काँचो काँचो छ, मैदा खाइछ यार रोटी त। सो गाइस खाना खाइयो होइन। खाना पैसा अनुसार त खाना ठिक थिएन होइन, लास्टै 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 गयो गुज्रेको थियो। त्यसपछि के अरे पैसा अनुसार खाना ठिक थिएन कि। अनि अहिले चाहिँ फिलहाल बस हिँडिसकेको छ। त्यसो के भन्छ, म फेरि पहाडी सिटमा कोही थिएन नि त, त्यही भएर पहाडी सिटमा आएर पल्टेको छु होइन। लास्ट नसकिने कि बसेर जानु त, त्यही भएर पल्टेको। अब यसो बाटोको लागि होइन, बुझ्नु न, त्यही हो क्या। त्यही अब रेस्ट गरी गरी गइरहेको। रेस्ट पनि के भन्ने, अब काम गऱ्यो भन्दा धौदो रहेछ गाडीमा सफर त होइन। ड्राइभरहरू कसरी हिँड्दो होला, सेल्युट छ क्या ड्राइभरलाई। ल बिहान 10 बजे हिँडेको साथीहरू अहिले लगभग 4 बजीसम्म ननस्टप हिँड्दासम्म मेरो हालत खराब भएछ। गाडी बस्दा बस्दा बोर लाग्यो, लास्टै बोर लाग्यो, लास्टै बोर लाग्यो यार। अब के गर्ने अब, गाडीको अवस्था यस्तो छ। टिभी सिभी छैन गाडीमा, एसी चलिरह, जाडो भइरह, पङ्खा सङ्खा पनि गएको छैन होइन। अनि त्यही हो, निन्द्रा पनि लागेन सिटमा बस्दा बस्दा होइन, गाह्रो छ। गाडी त खाली हो पुरै, गाडी खाली अगाडि अगाडि भएर मेरो नम्बर फेरि लास्टमा छ नि त, लास्टै झेकेछ गाडीले। टिकट अगाडि गराइदियो भनेको त अगाडि गरायो, पछाडिको गराइदियो टिकट त। त्यही भएर यहाँ अप्ठ्यारो भएर बस्न नै सजिलो भएन होइन। तर यो दिल्लीदेखि नेपाल जाने बस फेरि होइन, मैत्री त होइन, इन्डियाकै बस हो। जस्ट ड्राइभर अनि खलासी मात्र हो कि इन्डियन, अरू पुरै नेपाली, यात्रुहरू पुरै नेपाली। लगभग हामी अहिले म हिँडेको बसमा 23-24 जना यात्रा गरिरहन्। उनीहरू त अब कोही जोडी छ, कोही फ्यामिली छ होइन, उनीहरूलाई त टाइम पास भइरह, एक आपसमा कुरा गरिरहन्। अब मेरो कुरा हजुरहरूसँग भइरह होइन। अनि बोर लाग्यो मोबाइलमा चार्ज सार्ज सकिसक्यो, स्विच अफ हुन लाग्यो। अब चार्जिङ पोर्ट त छ कि होइन, अब चार्ज लाग्छ कि त्यहाँ गएर चार्ज गर्नुपर्ने हुन्छ। सो अब मैले चार्ज गर्छु है, त्यसपछि अब अगाडि चार्ज भएपछि भेट्छु भनौँ न होइन। अब यो मलाई जग्गाको नाम पनि थाहा छैन फेरि कहाँ हो भनेर। युपी छिरिसक्यो, उत्तर प्रदेश आइसक्यो लगभग 2 घन्टा अगाडिदेखि बाथरुम लाग्यो, बाथरुम लाग्यो, बाथरुम लाग्यो भनेको रुक्दै रुक्दैन, रुक्दै रुक्दैन। 2 घन्टा बाद बाथरुम लाग्यो भनेपछि अनि फेरि बाथरुम गर्न गएको ढट्ट यहाँ चड्डी नै गिला गर्दैछ यार। अनि अहिले बाथरुम साथरुम गरेर हल्का भएर आयो। यहाँ फेरि सिटमा छ नि त पहाडी, पहाडी सिट खाली थियो अनि त्यही पर्खिरहेको म। त्यही साथी, अब हाम्रो यात्रा चाहिँ बिहान 10 बजीदेखि सुरु भएको, अहिलेसम्म चलिरहेको होइन। अब भोलि 5-6 बजी पुग्छ भन्थ्यो ड्राइभरहरूले। अब 5-6 बजीसम्म के गर्नु बस्ने यार, लास्ट टाउको दुख्दैछ यार यो गाडीमा हिँड्दा हिँड्दा यार। मसँग मेरो छोरी कोलगेट।
3 days later.
So guys, 18 घन्टाको यात्रापछि हामी फेरि सुनौल आइसकेका छौँ होइन। यात्रा त्यति कठिन पनि भएन, राम्रै आइयो, तर गाडीमा लास्टै बोर भएको थियौँ यार। गाडी अहिले बोर्डरमा रोक्यो, बोर्डरमा पनि 2-3 घन्टा यहाँ कुरायो। आउनु त बिहान 5 बजे आएछ, अब निस्किन लागेको गाडी 7 बजीभन्दा अगाडि बोर्डर नखोल्ने भएर हामी यहीँ कुरेर बसेका छौँ। सो अब निस्किन लाग्यौँ। दाइहरूलाई
बुटोलसम्मको भाडा दिए त बुटोलसम्म
यो गाडीदेखि त्यो गाडीमा सिफ्ट गर्न लाग्यो हामीलाई। यो गाडी नजाने रे, यो गाडी जान्छ रे अब होइन। सामान झारेर अब साथीहरू यात्रा गरेको यार 24 घन्टा भएर हिजो 10 बजी हिँडेको यार, अहिले 10 बजीसम्म मजाले हिँडिरहेको मेरो अहिलेसम्म घर पुगेको छैन।
सिम मिलो मिलो सिम।
बोर्डरमा नै सिम मिलेन। बोर्डरमा आएको त बिहान 4 4:30 बजी आइछ, बोर्डरमै झुलाइदियो क्या। अब त्यहाँ चेकिङ, त्यहाँ चेकिङ, त्यहाँ चेकिङ होइन, लास्ट अब भर्खर बुटोल बस पार्क उत्र्यौँ, अब बस चढ्न लाग्यो घर जाने। धेरै पछि बुटोल आउँदा कस्तो लागिरह यार, अनौठो। आन्दोलनमा कहाँ हुनुहुन्छ दाइ हजुर?
म यहीँ थिएँ।
के भयो, बवाल भयो है?
ए यहाँ त बडाङ गुडुङ सबै ऊ यो त फोडिदिएका हुन्।
आगो सागो लाग्दो रहेछ नि,
यहाँबाट कति सामान निकाल्ने।
गाडी रिक्सा चलाउन दिएको थिएन नि त।
रिक्सा चलेको थियो, रिक्सा त चलेको थियो,
पुरै बन्द भएको थियो एक हप्ता त पुरै।
रिक्सा चलेको थियो।
साइकलहरू चलिरहेको थियो। ल तपाईँलाई गाडी सोधेर आउनु ल।
मलाई उसो भने नि सामान किन्दैन
सामान लिएर जानुहुन्छ सँगै यो
सामान त
सामान। ल
यसो उता बस्छन् के, उता सोधेर आइदिन्छ है
टाढो हिँड्ने भएछ त कहाँ जान्छ?
ल
कति बजी जाने होइन, भिडियो बनाउँदै गर।
अब सोधेर आउँछ त।
ल साथीहरू, हामी पनि अब गाडी चढेर अब घरतिर लाग्न लाग्यौँ। अब फ्यामिली रियाक्सन कस्तो हुन्छ, मलाई ढुकढुक भयो। मैले खबर त गरेँ यहाँ आऊ भनेर, तर घर आउने खबर चाहिँ बताएन यो टाइममा आऊ भनेर। अब एक्चुली फ्यामिली रियाक्सन हेर्नु 9, 9:30, 10 महिनै भनौँ, 10 महिनापछि घर फर्किनु।
भोगेर उता किराया दिनु र यहाँ दिनु बराबर। यो उता किराया दिनु र यहाँ जानु बराबर।
अनि कस्तो अनौठो लाग्यो क्या, मन ढुकढुक गरेर अनि कस्तो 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 भयो क्या। धेरै पछि नेपाल आउँदा खुसी लाग्यो जस्तो, अर्कै अर्कै भयो, नर्भस फिल पनि भयो। त्यही अब अझै के भन्छ, यो रिसो सिसो खाना छोडेको छैन, जति आन्दोलन भयो नि त्यहाँ त खाइरहेको थियो यार। के भन्छ उसमा नेपाली त नेपालीको त खाएनन्, नेपाली भन्सार कार्यालयमा यो चेकिङ कार्यालयमा खाएनन्, त कृष्णनगर बोर्डर पहाडी इन्डियन पुलिसहरू चाहिँ खाएको थिए। ससुरालीले सामान चेक गर्दैन, जाऊ जाऊ भनेर आएको थिएँ। ए म त यता साइडमा उभिरहेको थिएँ, मैले त दिएन पैसा, मसँग पैसा थिएन छुट्टा उस इन्डियन पैसा मैले साटिसकेको छु, उतै साटिसकेको थिएँ। त्यही भएर अनि फेरि मैले पैसा सैसा दिएन, कतै पनि दिएन। अनि सामान यति कटाइयो, यता आएर नेपालमा आएर चेक गरेँ गर्नु त। अनि त्यही हो, लास्ट टाइममा आइदिएको, लास्टै 5 घन्टा त बोर्डरमै बस्यो। त्यही अब बस चढेर अब उहाँ चोकामा गएर भेट्छु हजुरहरूलाई। अब लास्टै लम्बा भिडियो हुन्छ फेरि, हिजोदेखि सुरु। ल म फाइनल्ली आफ्नो जन्मस्थलमा आइसकेँ राम्रै सेफली। मेरो दोस्त आयो, मेरो यार, धेरै पछि भेट भएको, माया कस्तो अर्कै कस्तो फिल भयो कि, नर्भस नर्भस पनि लाग्यो होइन। ओहो यहाँ त के बन्न लागेको थियो। त्यही साथीहरू एकदम सेफली आइयो, तर लास्टै बोर थियो गाडीमा होइन। अब छोडिदिउँ त्यो कुरा।
जस्तो गयो तस्तै कट्यो, जस्तो आएको थियो त्यस्तै गयो। अनि फेरि घर आयो, खुसी लाग्यो। अब हेरौँ के हुन्छ घर गएपछि। के अनि त राम्रो आएको छ नि एकदम ओके। आयो भने त
हेलो गाइस,
फेरि केटी हान्यो फेरि त।
यो चाहिँ काट्दैछ।
त्यही हो साथी, यो कसम यो र म यत्रै हुँदादेखि यार सिगान कुल्दै हिँड्थ्यौँ कि यस्तो यस्तो मेमोरी छ नि यससँग। अब म यसको लागि छुट्टै भिडियो बनाउँला होइन, त्यसपछि हेर्नु होला। अब त नेपाल आएको एक महिनाको छुट्टीमा, त्यसपछि बवाल हुन्छ। त्यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी दुइटाको साथीहरूसँग भेटेको, अब नेपाल पनि देखाऊँ, कति इन्डिया मात्र देखाउने हो होइन। त्यो भएर नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन अलमा सेट गर्नु होला होइन। ए छोरीलाई फेरि नयाँ साइकल बाई गरिदिएकै, फेरि यहीँ बुट्टो लाएर गरे, उहीँबाट ल्याउने कुरो थियो, उहाँबाट फेरि अलिक दिक्कत हुन्छ कि ए चाँडो सामान ल्याउनु त यति अब यार, यत्रो सामान ल्याउनु त झन् अवस्थै खराब हुन्थ्यो। त्यही भएर बहुत दुःख पाइयो आउने बेला। दुःख नि के भन्ने, आउनु त राम्रै आइयो, तर गाडीमा लास्टै बोर के। तँलाई कस्तो फिल भएको थियो? ए म कहिले त्यो सिटमा फालिदियो, कहिले यो सिटमा फालिदियो, कहिले भमिट आउला कहिले पानी खायो, कहिले हगन आउँदा गाडी नरोकिदिने, पिसाब आउँदा गाडी नरोकिदिने, लास्टै बिजोग भएको थियो। कस्तो नर्भस नर्भस भइरह्यो यार साथीहरू। त्यो मेरो बच्चा भागिरह्यो यार, घरको हालत यार। ल ल ल ल ल ल ल, कसम यार। छोप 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 छोप, तान त तान त। बेबी आऊ, नानी आऊ, बाबा हेर त, आऊ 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 मेरो बच्चा आऊ। अब त्यत्री भइसकिरहेछिन् भाइ। हेर त के ल्याइदिएछ बाबाले मेरो नानी छोरी मेरो। ओए केलाई देखास्? हेर त बेबी साइकल हौ, चप्पल खै
धन्य बाबालाई त चिन्ने कि
चप्पल हेर। अबि अबि मैले के के ल्याइदिएर आएको छु बच्चालाई मैले।
आउनु र पछाडि गर्नु न,
ओए यता च्यापिस ओए
पछाडि गर्नु न, पछाडि गर्नु।
नानी, खै यसलाई यता यता फाल्ने यसलाई। अब नै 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 उही ओ छोप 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 पकडे मम्मी ढोगेर। घर पनि आइयो साथीहरू, यही हो घर मेरो। भयो पर्दैन पर्दैन हजुर, पर्दैन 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 भन्ने, पर्दैन पर्दैन पर्दैन। आउने बित्तिकै भसक्कै निदाइरहेछु साथीहरू होइन। अनि फेरि मलाई लास्टै गाडी लाए जस्तो भएको थियो कि टाउको दुखेको थियो, अनि अर्कै अर्कै भएको थियो। त्यही भएर आउने बित्तिकै सुत्दिएँ म, भर्खर उठेको। अनि फेरि खानासाना खाएर फ्रेस फ्रेस भएर अब त्यही साथीले बोलाएको त्यही जानुपर्ने हुन्छ एकछिनमा। अनि आजलाई भिडियो यति नै हुन्छ होइन। भिडियो बनाएको त हिजो, तर आज सकियो कि लम्बा भयो होला भिडियो, त्यही भएर धेरै लामो नगरौँ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकन अलमा सेट गरिदिनु होला। अनि अब चाहिँ डेली भ्लग आउँछ, अब म नेपाल आएँ नि त, त्यही भएर फ्री हुन्छु अब, त्यही भएर होइन। बेबी आऊ यहाँ सामने, बच्चा मेरो बच्चा अनि आऊ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।